रहस्यमय आशिषहरू अनि लुकिएका आशिषहरू, हिडन ब्लेसिङ हैन, मिस्टेरियस ब्लेसिङहरूको बारेमा चाहिँ म तपाईहरुका आजको वचनको शीर्षक टपिक लिएर आएको छु। यो सम्बन्धी विषयमा आशा छ तपाईहरुले धैर्य गरेर अनि सुनिदिनुहुन्छ होला भनेर। म अगाडि बढ्नुभन्दा अगाडि चाहिँ एउटा उदाहरण भन्न मन लाग्यो। घर बनाउने दुई किसिमको मिस्त्रीहरू रहेछन्। ती मिस्त्रीहरूमध्ये चाहिँ एकजनालाई छिटो गर्न मन लागेछ, एकै दिनमा घर ठड्याउन मन लागेछ र उसले हतार पतार इँटाहरू जोड्यो, खुब मेहनत गर्यो है, अनि खुब मेहनत गर्यो, अनि मसला मुस्यो, सिमेन्टी मुस्यो, अनि लेबरहरू ल्यायो, अनि हतार पतार उसले चाहिँ इँटाहरू एकपछि अर्को लाउँदै घरलाई सिध्याउने कोसिस गरेछ। अनि एकदम मेहनत लाएर त्यो दिनभरि उसले काम गरेछ, बेलुका साँझ नपरुन्जेलसम्म। तर गरेको पछि ऊ थाक्यो। थाकेपछि अब घर बनाउनु छ, पुनर्निर्माण गर्नु छ घरको। ऊ थाकेपछि भोलि चाहिँ के गर्यो, वास्तै गरेन उसले। अनि उसले भन्यो, मैले धेरै मेहनत गरेँ तर पनि फाइदा केही पनि भएन, घरै सकिएन, अधुरो छ। तर अर्को ज्ञानी मिस्त्रीले चाहिँ के गर्यो, आजको दिन उसले खाट लेभलको वाल हाल्यो, बिस्तारै गर्यो, अरू कामहरू पनि बिस्तारै गर्यो उसले। अनि भोलिको दिन फेरि अझ थप्यो, त्यसपछि झ्याल र ढोकाहरूको लेभलहरू मिलायो होइन, त्यसपछि छतसम्म पुऱ्यायो। अनि फेरि अर्को दिन पनि उसले त्यसै गरेर माथि छतहरू हाल्यो। अनि छतहरू हालिसकेपछि अर्को दिन चाहिँ उसले के गर्यो, फिनिसिङको कामहरू गर्यो। अनि फिनिसिङको कामहरू गर्दाखेरि अनि पल्लाहरू लगायो, झ्याल र ढोकामा, ढोकाको पल्लाहरू चौकसहरू सबै लगाइसकेपछि अब के आयो, अनि भित्र टाइल मार्बलको कामदेखि लिएर रङरोगनको कामहरू आयो, त्यो पनि गरेर सिद्धायो। एकपछि अर्को, एकपछि अर्को गरेर चाहिँ उसले घर, एउटा सुन्दर घर निर्माण गर्यो। तर पहिलो जोस देखाएर गर्ने मिस्त्रीले चाहिँ पहिलो दिनमै उसले आफ्नो हौसलाहरू गुमाएको छ र घर बनाउनमा ऊ पछि परेको छ। उसले त्यो घरलाई अधुरो छोडेको छ अनि अपूर्ण छोडेको छ। प्रियहरू, म के भन्न चाहन्छु भने ती दुई मिस्त्रीहरू जस्तै तपाईँ हाम्रो विश्वासको रेस, तपाईँ हाम्रो विश्वासको जिन्दगी पनि त्यसरी नै चलिरहेको छ। खुब जोसको साथ हामी प्रार्थना गर्छौँ, ए हालेलुया, जय मसीह, जय मसीह गरेर यहाँनिर अनि एकअर्कामा अभिवादन गरी पनि ढोकोल्छौँ, प्रार्थना गर्छौँ उच्च उच्च स्वरमा, ए प्रशंसा गर्दा रोएर आमामा धेरै कुराहरू गर्छौँ। अनि प्रार्थनामा केही कुराहरू पनि माग्छौँ, परमेश्वर मलाई 2 तोलाको सुनको सिक्री दिनुहोस् यसपालि, परमेश्वर म एसएलसीमा फर्स्ट डिभिजनमा पास हुन चाहन्छु, अहिले त एसईई छैन त, परमेश्वर मलाई फलानाको जस्तो रातो साडी चाहियो, परमेश्वर मलाई असल दुलही चाहियो, मलाई असल दुलहा चाहियो। पुरा जोसमा है, पुरा जोसमा हामी प्रार्थना गर्छौँ। जब त्यो कुराहरू हामी पाउँदैनौँ, जब त्यो कुराहरू हामीबाट अलिकति टाढा रहन्छ, तब हामी निराश हुन्छौँ। अनि हाम्रो हृदयमा निराशले छाइसकेपछि के भन्नु थाल्छ भने, क्रिस्तानीमा त लाग्यो तर सोचे जस्तो भएन, खोइ त रोग पनि निको हुँदैन, बिमार पनि चङ्गाइ हुँदैन, गरिबी पनि त्यस्तै छ। अनि त्यो निराश हुन्छ अनि त्यो पछि हट्दछ विश्वासबाट। जब त्यो पछि हट्दछ अनि त्यसको जिन्दगी चाहिँ पहिलेको भन्दा चाहिँ बेकार भएको हुँदछ। उसले 2 गिलास मात्रै पिउँदथ्यो भने पछि चाहिँ 4-5 गिलास पिउँदछ। अनि बाटोमा लोटेर अनि आफ्नो बेइज्जत मतवालीपन देखाएर आफ्नो बेइज्जत आफै गर्दछ। जब कोही मात्र बाटोमा लडिरहँदछ, सुतिरहँदछ भने, नालीमा लडिरहँदछ भने कसैले उसको इज्जत गर्ला? एउटा कुकुर खोर कुदेर आउँछ, टाङ उठाएर पिसाब फेरिदिन्छ। कुकुरले पनि इज्जत गर्दैन साँच्चै भन्नुपर्दा मतवाली जीवन जिराख्ने व्यक्तिहरूलाई। तपाईँ चाहे निको हुनुहोस् अर्थात् तपाईँ चाहे निको नहुनुहोस्, धनसारमा अनाजहरू जम्मा भएको होस् अथवा नभएको होस्, चुलोमा आगो बलेको होस् अर्थात् नबलोस्, तर परमप्रभु परमेश्वर चाहिँ परमेश्वर नै हुनुहुन्छ सदा सर्वदा। आमेन, हालेलुया। दाउदले भन्दछ, चाहे दाखको बोटमा फुल नफुलोस्, फल नफलोस्, तरै पनि म परमेश्वरलाई धन्यवाद चढाइरहनेछु। भन्नुको मतलब अनिकाल लागोस्, भोक लागोस्, भोकमरी लागोस्, तर परमेश्वर चाहिँ सदा सर्वदा हाम्रो निम्ति परमेश्वर नै हुनुहुन्छ। आमेन। अनि रहस्यमय आशिषको बारेमा मैले तपाईँहरूलाई भन्दैछु होइन। सायद जिन्दगीको यात्रामा, विश्वासको यात्रामा तपाईँहरूले धेरैचोटि त्यसरी नै प्रार्थना गर्नुभयो होला, जोस देखाउनु भयो होला, तरै पनि जिन्दगी भनेको सुधारमा 19को 20 पनि भएन होला। तर यद्यपि अहिलेको अवस्था भने आमझोला मण्डली धेरै नै स्तर उन्नतिमा अनि बौद्धिक रूपमा, साङ्गीतिक रूपमा अनि भौतिक रूपमा धेरै नै हाम्रो स्तरको उन्नति भएको छ। परमेश्वरले तपाईँलाई हरेक दिन आशिष दिइराख्नु भएको छ। त्यो कुरा चाहिँ हामीले हाम्रै आँखाले प्रष्ट देखेको छौँ र मैले चाहिँ त्यो कुरो महसुस पनि गरेको छु। मैले भन्नको मतलब चाहिँ हामी प्रार्थना गर्छौँ, प्रभु मलाई आशिष दिनुहोस् भनेर। आशिष चाहिँ दिइसकेको छ। आशिष चाहिँ संसारका मानिसहरूलाई उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको नाउँद्वारा दिइसक्नु भएको छ। तर आशिष कहाँ छ? हाम्रो जिन्दगीमा हामीले आशिष कहाँ भेटाउँछौँ? त्यो लुकेको आशिष कहाँ छ? आज हामी त्यसको बारेमा पत्ता लगाउनेछौँ, हेर्नेछौँ। हालेलुया। अनि मैले यो कुराहरूलाई 3 खण्डमा विभक्त गरेको छु, बाँडेको छु। अनि पहिलो नम्बरमा चाहिँ दूरदृष्टि हुनु। उहाँले चाहिँ तपाईँ हामीलाई संसारमा आशिष दिइसक्नु भएको छ। स्वर्गका ढोकाहरू र झ्यालहरू खोलेर प्रभु येशूले चाहिँ तपाईँ हामीलाई आशिष चाहिँ दिइसक्नु भएको छ। हालेलुया। तर पाउने कसरी, भेट्ने कसरी? मैले भने जस्तै त्यो अधैर्य गर्ने मिस्त्री अर्थात् आफ्नो जोस एकछिन मात्रै देखाउने मिस्त्री जस्तो होइन, तर हृदयलाई दिगो राखेर अठोट गरेर आज विवाह गरेर भोलि नै बच्चा पाउने जस्तो कुरो होइन। तपाईँलाई थाहा छ नि होइन, कमसेकम 9-10 महिना त लाग्छ नि एउटा पुत्र लाभ हुनको लागि। कसैले बाली नाली लगाउँछ भने लगाएपछि के उसले तुरन्त आश गर्छ र? गर्दैन नि। समय हुन्छ नि, धान पाक्न 4 महिनादेखि 5 महिना अथवा 6 महिना पनि लाग्छ। मकै रोपेपछि पाक्नलाई 4 महिना लाग्छ कम्तीमा। फलफुल लिची आँपहरू लगाएपछि 1 वर्ष लाग्छ कम्तीमा। हामीलाई त्यो कुरा त थाहा छ नि त, होइन? प्रार्थना गरेको भोलिपल्ट तपाईँलाई कहाँ 2 तलाको सुनको सिक्री, 2 तले घर, एउटा गाडी, त्यो हाम्रो भौतिक चाहना हो। त्यो हाम्रो एक किसिमकोले भन्नुपर्दा शरीरलाई चाहिने एउटा कुराहरू, अभिलाषाका कुराहरू हो। तर परमेश्वर तपाईँको जिन्दगीबाट के चाहनुहुन्छ, परमेश्वरको इच्छा तपाईँहरूको माझमा के छ, योजना के छ, त्यो कुरा थाहा पाउनु चाहिँ ठुलो कुरा हो। अनि पहिलो नम्बरमा चाहिँ मैले दूरदृष्टि हुनु, दोस्रोमा चाहिँ अन्तर्दृष्टि हुनु, र तेस्रोमा चाहिँ दृढ सङ्कल्प र विश्वास एक व्यक्तिमा हुनु जरुरी छ। त्यो रहस्यमय आशिष पाउनको निम्ति। मैले तीनवटा कुरा गरेँ, दूरदृष्टि, अन्तर्दृष्टि, त्यसपछि दृढ सङ्कल्प र विश्वास। साँच्चै भन्नुपर्दा तपाईँलाई नि यो 2 घन्टा अवधिको सङ्गतिमा पनि यहाँ धेरैजना त्यस्तो व्यक्ति हुनुहुन्छ कि आफ्नो कुराहरू सोचिराख्नु भएको हुन्छ। मेरो बाख्रालाई के दिने, सुँगुरलाई चारो के दिने, घाँस कुन चाहिँ काटेर ल्याउने, चुली कतिखेर जाने, त्यो मनमा एक किसिमको फुत्रुक फुत्रुक फत्राक फत्राक भइरहेको हुन्छ, हृदयलाई घोचिरहेको हुन्छ। 2 तोला सुन मैले बाकसमा राखेको थिएँ, तर सबैजना चर्च आएको छौँ, चोरिदिन्छ फेरि। प्रभु येशूसँग 2 तोलाको सुन तपाईँको के सम्बन्ध र? तपाईँको सुन र चाँदी उहाँ चाहनुहुन्न, खालि उहाँ तपाईँसँग भएको हृदय उहाँ चाहनुहुन्छ। तपाईँको हृदय चाहिँ दुईटा बाख्रामा, तपाईँको हृदय चाहिँ अलिकति पाकेको लिचीमा, तपाईँको हृदय चाहिँ घरका खात्रा खुत्रुक कुराहरूमा अल्झिरहँदछ भने तपाईँलाई परमेश्वरले कसरी आशिष दिने? हप्तामा तपाईँ यो ठाउँमा भेला हुनुहुन्छ 2 घन्टा, बट्टारिएर छटपटेर 7 चोटि पिसाब फेर्नलाई टोइलेट गएर हरेक गर्नुहुन्छ, हाई काटेर पुरा हलमै थर्किने गरी हाई काटेर। के यो परमेश्वरलाई आदर गर्नुभएको हो र? होइन नि। तपाईँको हृदयको चिन्ता र फिक्रीले गर्दा आज तपाईँलाई गरिब बनाइरहेको छ, पछि तानिरहेको छ। के थोरै समयको निम्ति पनि तपाईँ परमेश्वरको निम्ति समर्पित जीवन जिउन चाहनुहुन्न र? यस्तो लेखिएको छ, थोरै कुरामा इमान्दारी हुनेले धेरै कुरामा पनि इमान्दारिता देखाउनेछ। थोरै कुरामा आशिषको योग्यको पात्र हुनेले धेरै कुरामा पनि आशिषको योग्यको पात्र हुनेछ। आमेन, हालेलुया। त्यही भएर सानो कुरा हो भनेर नहेपौँ, त्यसलाई व्यवस्था नगरौँ। Respect, respect is always respect. आदरले तपाईँहरूको जिन्दगीमा, नम्रताले तपाईँको जिन्दगीमा उच्च स्तर उन्नतिहरू ल्याउँदछ। त्यो कुरोहरू हामीले सधैँ सम्झिराखौँ। धेरै मेहनत गरेर होइन, तपाईँहरूभन्दा धेरै हार्ड मेहनत गर्नेहरू, पसिना बगाउनेहरू, हातहरू पटपट फुटेर, खुट्टाहरू फुटेर, घाउै घाउ भएर, थोरै भोजन खाएर बिहान 4-3 बजे उठेर बेलुका झिसमिसेसम्म आँखाले देखिन्जेल काम गर्नेहरूको घरमा चुलो बल्न हम्मे हम्मे परिरहेको हुन्छ।
तपाईँहरूलाई यस्तो लाग्छ होला म धेरै मेहनत गरेँ भने धनी भइहाल्छु, त्यो होइन। वचनले भन्दछ सही ठाउँ सही समयको प्रतीक्षा गर। परमेश्वरको ज्ञानलाई बुझ्न सक्नु पर्दछ र सही समयको हामीले प्रतीक्षा गरेर धैर्यताको जीवन पनि जिउनु पर्दछ। मानिसको हृदयलाई तलास गर्ने अत्याउने कुराहरूले होइन, तर धीरज रहेर धैर्यतामा रहेर हामीले आफ्नो जीवन जिउनु पर्ने हुँदछ। म रहस्यमय आशिषहरूको बारेमा कुरा गरिरहेको छु र त्यो आशिष चाहिँ दिइसकेको छ तपाईँहरूलाई, तर पाउने कसरी भन्ने कुरो चाहिँ तपाईँहरूको माझमा म जनाउन खोजिरहेको छु। अनि नम्बर 1मा मैले दूरदृष्टि र पहिलोचोटि संसारमा आशिषको कुरो भनेको उत्पत्तिको पुस्तकमा लेखिएको छ। पहिलोचोटि आशिष पाउने को थिए प्राणी, तपाईँलाई थाहा छ? पहिलोचोटि आशिष पाउने प्राणी को थिए? पहिलोचोटि आशिषको कुरो चाहिँ उत्पत्तिको पुस्तक 1:22 लेखिएको छ। म तपाईँहरूको माझमा पढ्न लागेको छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 22 पदमा, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ र पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। आमेन। यो परमेश्वरले स्वर्ग र पृथ्वी बनाएर चाहिँ त्यसपछिको उहाँले सृष्टि गर्नुभएको यो पाँचौँ दिनको कुरो हो। पाँचौँ दिनमा चाहिँ उहाँले समुद्रमा भएको माछाहरू, जलथल हिँडडुल गर्ने र आकाशमा भएको पक्षीहरू चाहिँ उहाँले पाँचौँ दिनमा बनाउनु भएको। यिनीहरू चाहिँ जीवित जीवात्मा थिए। मानिस र वन्य पशुहरूभन्दा चाहिँ यी कुराहरू चाहिँ, यी प्राणीहरू चाहिँ एक दिन अगाडि बनिएको थियो, पाँचौँ दिनमा। मानिस चाहिँ छैटौँ दिनमा बनिएको हो अनि पशुहरू पनि छैटौँ दिनमा बनिएको हो। त्यसो हुँदाखेरि चाहिँ उनीहरू चाहिँ मानिस र पशुहरूभन्दा चाहिँ पहिलो जीवित प्राणी, एक दिन जेठो थियो उनीहरू। त्यही भएर उनीहरू जीवित प्राणी भएकाले उहाँले आशिष दिनुभएको छ। पहिलो आशिष पाउने चाहिँ माछा र चराहरू हुन्। आकाशमा उड्ने र समुद्रमा पौडिने कुरोहरू चाहिँ पहिलो आशिषको पात्रहरू बनेको छ। अनि हामी हेर्नेछौँ उत्पत्ति 15:13-16, तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। उत्पत्ति 15:13-16। यहाँ परमेश्वरले अब्रामलाई चाहिँ एउटा कुरा भनिराख्नु भएको छ। यहाँ अब्रामले एकदम लामो समयको कुराहरू देखिरहेको छ। यहाँ यस्तो लेखिएको छ, म पढ्दैछु 15:13मा, तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृ कहाँ शान्तिसित जानेछस्, तेरो पुरो बुढेसकालमा तँ गाडिनेछस्। चौथो पुस्तामा तेरा सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। यहाँ परमेश्वरले अब्रामसँग एउटा कुरा भन्दै हुनुहुन्छ, बात गर्दै हुनुहुन्छ, बातचित अब्रामसँग गर्दै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ अब्रामले सोध्दै थियो, हे प्रभु, तपाईँ मलाई के नै आशिष दिनुहुन्छ र? किनभने म त सन्तानविहीन छु। दमस्कसको एलिएजर चाहिँ मेरो घरको उत्तराधिकार हुनेछ। त्यही नै भए ठिक छ प्रभु, किनभने दमस्कसको एलिएजर चाहिँ अब्राहमका नोकरहरूमध्येको प्रमुख नोकर थियो, प्यारो नोकर थियो, घरको छोरा सरह थियो। तर परमेश्वरले भन्नुभयो, होइन, तेरै साराकै कोखबाट निक्लेको सन्तानले चाहिँ यो आशिष पाउनेछ। परमप्रभुले के भन्दै हुनुहुन्छ, म डल्लै कनान चाहिँ जुन ठाउँ तँ उभिएको छस्, जुन ठाउँमा तँ हिँडडुल गर्दैछस्, त्यो देश चाहिँ म तँलाई दिँदैछु, तेरो सन्तानलाई दिँदैछु। तर परमेश्वरले भन्नुभयो, निश्चय नै याद गर, तेरो सन्तानहरू चाहिँ कुनै एउटा देशमा गएर प्रवासी हुनेछ, त्यहाँ उनीहरू 400 वर्षसम्म चाहिँ बसोबास गर्नेछ र थिचोमिचोमा पर्नेछ। तर म त्यो देशको पनि अन्त्यमा न्याय गर्नेछु र उनीहरू फर्केर आउँदा धेरै सम्पत्ति र सुन चाँदीसहित यसै ठाउँमा फर्केर आउनेछ। परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त, अब्राहमलाई आफ्नो बाबु तेरहको घरबाट चाहिँ उहाँले कनान देशमा लानुभयो, म तँलाई जग्गाहरू दिन्छु, देश दिन्छु भनेर, दुध र मह बग्ने देश दिन्छु भनेर। अब्राहम कुद्दै उठेर आफ्नो भतिजो लोत अनि आफ्नो श्रीमती, भतिजोको श्रीमती र गाईबस्तुहरू र नोकर चाकरहरू लिएर परमेश्वरको आज्ञा अनुसार हिँडिहाल्यो। उसले कहिले पनि सोधेन, म मेरो छिमेकीलाई छोडेर, दाजुभाइलाई छोडेर, कुटुम्ब ससुराली छोडेर चाहिँ त्यो अनौठो देशमा जान सक्दिनँ भनेर उसले कहिले पनि भनेन। परमेश्वरको आज्ञा पाउन बित्तिकै उसले त्यो हरान भन्ने सहर चाहिँ छोडेर हिँडिहाल्यो। शाखा सन्तानलाई देश दिन्छु भन्नुहुन्छ परमेश्वर, तर छैन, एउटा पनि छोरो छैन, एउटा पनि सन्तान छैन, 75 वर्ष पुगिसकेको मान्छेलाई, तरै पनि ऊ विश्वास गर्छ। त्यति मात्रै पनि उहाँले भन्नु भएन, 400 वर्षसम्म चाहिँ यो देश तेरो हुँदैन नि फेरि, किनभने एमोरीहरूको अधर्म चाहिँ पुरा भएको छैन। मान्छे पापी बन्ने र दुष्टतामा जिउने पनि उनीहरूको एउटा स्केल हुन्छ, त्यो नापिरहेको हुन्छ होइन। जब त्यो पुरा हुँदछ परमेश्वरले के अरे जमिन नै पल्टाएर चाहिँ ती दुष्टहरूलाई फालिदिनु हुनेछ। एमोरीहरू बिस्तारै त्यो पापमा फस्दै थिए, प्र्याक्टिस गर्दै थिए। त्यो पुरा हुनको निम्ति चाहिँ के कति लाग्दो रहेछ? 400 वर्ष लाग्दो रहेछ। 400 वर्ष पछाडि चाहिँ त्यो देश चाहिँ अब्राहमको हुँदै रहेछ, अब्राहमको सन्तानहरूको हुँदै रहेछ, अब्राहमको नाम चाहिँ त्यहाँनिर रहँदै रहेछ। तरै पनि 400 वर्ष पछाडिको कुरो चाहिँ अब्राहमले देख्यो। अनि संसारको मानिसहरूले आशिष पाउने कुरोहरू पनि उसले देख्यो। अनि यसैमा चाहिँ आशिष पाउनको निम्ति र आफ्नो नाम सधैँभरि रोशन हुनको निम्ति, जीवनको पुस्तकमा लेखिनको निम्ति चाहिँ तपाईँ हामीसँग चाहिँ एकदमै दूरदृष्टि पनि हुनुपर्दो रहेछ। अहिलेको अहिलेकै चाहिने केटाकेटी जस्तो कुरो होइन परमेश्वरको आशिषको कुरो चाहिँ। त्यो सायद तपाईँको तेस्रो सन्तान, चौथो सन्तानमा पनि हुनसक्छ। अहिले तपाईँ हामी आधारभूत आवश्यकताहरू मात्रै पुरा गर्ने विश्वासीहरू भएका छौँ भने हाम्रो दोस्रो तेस्रो सन्तानहरू चाहिँ मिलिनियर्स, बिलिनियर्सहरू, उद्यमीहरू पनि हुन सक्छ। आमेन, हालेलुया। त्यही भएर यो नसोच्नुहोस्, परमेश्वरले मलाई के दियो र, आजसम्म विश्वास गरेकोमा मलाई के लाभ भयो र? जब यस्ता यस्ता प्रश्नहरू गर्नुहुन्छ तब तपाईँले एक दिन परमेश्वरलाई सराप्न पनि बेर्लाउनु हुने छैन।
किनभने तपाईँलाई विश्वासभन्दा पनि निराशाले कभर गरिसकेको हुँदछ। आउनुहोस् हामी दोस्रो अन्तर्दृष्टिको कुराहरू हेर्नेछौँ। फेरि दूरदृष्टिको कुराहरू पछि म अन्तर्दृष्टितर्फ गएँ। गन्तीको पुस्तक यहाँहरूले पढाउन सक्नुहुन्छ। गन्ती 13:32 र 33 हामी हेर्नेछौँ। गन्ती 13:32-33 म पढ्दैछु। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। परमेश्वरको वचन पढाइमा आशिष भएको होस्। एटलिस्ट यो दुई पद पढेको चाहिँ परमेश्वरको वचन भन्दा पनि यो एउटा 10जनाहरूमध्ये, 12जनाहरूमध्ये 10जनाको वचन हो यो दुई पद चाहिँ, होइन? मोशाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर मरुभूमिबाट अनि त्यो प्रचण्ड गर्मी, कठोर गर्मीहरूबाट पार गर्दै जब कनान देशको वारिपट्टि परानको मरुभूमिमा ल्याएर राखेको थियो, जब त्यो प्रतिज्ञाको देश पाउने कुरा हुँदै थियो, त्यो देशको भेद लिनको निम्ति उहाँले मोशाले चाहिँ 12जना जासुसहरू छानेर प्रत्येक कुलबाट 12 कुलबाट 12जना छानेर पठाएको थियो। सुन्नुहोस् है, अनि 12 कुलबाट छानेर जाँदाखेरि 10जनाहरूले चाहिँ त्यहाँको ठिक उल्टो समाचारहरू लिएर मानिसहरूलाई सुनायो, मानिसको हृदयलाई भड्कायो। लाखौँको जनसमुदाय त्यहाँ 30-40 लाखजना मान्छेहरू बसिरहेको छ, उनीहरूको अगाडि आएर कहन थाल्यो है, त्यो देशको बासिन्दाले त, त्यो देशले त आफ्नै बासिन्दालाई निलिहाल्दो रहेछ। आमै आमै, त्यहाँ हामीले अनाकीहरू देख्यौँ। अनाक भनेको चाहिँ दैत्य जस्ता ठुला ठुला मान्छेहरू थिए। नेफिलिमहरू पनि देख्यौँ, नेफिलिमका अनाकका सन्तानहरू हामीले देख्यौँ भनेर चाहिँ उनीहरूले भन्न थाले। अनि उनीहरूको सामु त हामी आफैलाई त कस्तो लाग्यो अरे, फटेङ्ग्रा जस्तो लाग्यो अरे। म यहाँ उभिरहेको छु अनि मेरो छेउमा चाहिँ फटेङ्ग्रा कति सानो देखिन्छ होइन, एउटा साधारण फट्याङ्ग्रा ल्याएर राख्दाखेरि त्यस्तो लाग्यो अरे यिनीहरूले। तर तपाईँलाई के लाग्छ, यिनीहरूले सही कुरा गरेको थियो र? जनसमुदायहरू आत्तियो यो कुरा सुनेर। अनि रातभरि उनीहरू पालमा बसेर चाहिँ बिलाउना गरेर रोयो है, पालको ढोकामा, ए मोशाले हामीलाई यहाँ मार्न ल्याएको हो भनेर स्त्री स्त्री रुन्छ, पुरुष पुरुष रुन्छ, बालबच्चाहरू च्याउ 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 गर्छ, हिक्का छोडी छोडी रुन्छ हो, आँसु नआए पनि यसो थुकहरू लाउँदै अनुहारमा आँखामा राख्दै रुँदै होला जस्तो लाग्छ मलाई। बिलाउना गरिरहेको छ हावातालको। किनभने उनीहरूले त्यस्तो कुरा परमप्रभुले मोशाले हामीलाई किन यो ठाउँमा ल्यायो, हामी मिश्रमै मरेको भए ठिक हुन्थेन र? जब प्रतिज्ञाको देशमा पुग्नै लागेको थियो, इजरायलीहरूले परमेश्वरलाई इन्कार गरे अनि यसो भन्न थाले रातभरि, ठिक छ, भोलि मोशालाई ढुङ्गाले हानेर तन्काइदिउँ, हामी आफ्नै आफ्नै एउटा अगुवा छानौँ र मिश्र देशतिर लागौँ। के जानु आमा, त्यो देश त आमा आफ्नै बासिन्दालाई निन्दो रहेछ, दैत्य जस्ता मान्छेहरू अनाकीहरू रहेछन् भनेर चाहिँ विचलित बनाइदियो त्यो 10 जनाको कुरोले। अनि त्यसै गरेर हामी 14को 1देखि 10 सम्म पनि हेर्नेछौँ गन्तीको। त्यहाँ के लेखिएको छ भने, त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इस्राएलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा फर्कौँ। तब मोशा र हारूनले इस्राएलीहरूका सारा समुदायको सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरूमध्ये नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आफ्नो लुगा च्याते र इस्राएलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएका देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बहने देश हामीलाई दिनुहुनेछ। 9मा, केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रो शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी महत्त्व गरे। त्यसबेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इस्राएलीका हात देखा पर्यो। आमेन। गएको 12 जना, 10 जनाले अघि मैले भनेको कुराहरू गरे, निराशका कुराहरू, डरका कुराहरू, हार मान्ने कुराहरू। परमेश्वरले चाहिँ 400 वर्ष अगाडि नै त्यो देश म तिमीहरूलाई दिन्छु भनी सक्नु भएर प्रतिज्ञा गर्नुभएको थियो, शपथ खानुभएको थियो, बाचा बाँध्नु भएको थियो। त्यति मात्रै होइन, उनीहरूको अगाडि लाल समुद्रहरू फटाएर देख्नु भएको छ, सिनैको पर्वतलाई थर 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 काम्ने गरी उहाँले हप्काउनु भएको छ, चट्टानबाट पानी फुटाएर पिलाउनु भयो। भोकले छटपटिरहेको बेलामा आकाशबाट मन्ना झारेर उनीहरूको भोकलाई पनि मेटाइदिनु भयो। धेरै परीक्षाहरू गर्यो उनीहरूले, होइन? उजाड स्थानमा के खान पाइन्थ्यो होला र मासु कसरी खाने भनेर गणना गर्यो। 1 मिटरसम्म थाक लाग्ने गरी बटाई चरा चाहिँ उहाँले लिएर आउनुभयो र इस्राएलीहरूलाई मासुको प्यास बुझ्ने गरी एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, तिमीहरूले महिनौसम्म अनि मासु खानेछौ उहाँले भन्नुभयो। यो चाहिँ अहिले साउदीको ठ्याक्कै पश्चिम पर्छ यो मरुभूमिहरू। 55 डिग्रीसम्म तातिन्छ त्यो ठाउँहरू, जमिन नै, हावा नै त्यति नै हुन्छ त्यहाँनिर, जमिन चाहिँ 70 डिग्रीसम्म तातिन्छ। त्यस्तो प्रचण्ड गर्मीमा उहाँले दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर उहाँले डोर्याउनु भयो। प्रत्यक्ष बोल्नुभयो, आफ्नो आवाज सुन्नलाई तिनीहरूलाई दिनुभयो। तर अब कनान देश, प्रतिज्ञाको देश, दुध र मह देश बग्ने देशमा जब जाने पालो आयो तब उनीहरू इन्कार गर्छ, रुन्छ, कराउँछ, बिलाउन गर्छ, ठोक्नुपर्छ मोसालाई भन्छ, नहुने कुरो, मर्नको निम्ति के मिश्रमा च्यानहरू थिएन भन्न थाल्छ। तर यहाँ दुईजना व्यक्ति चाहिँ ती 12हरूमध्ये अन्तर्दृष्टि भएको व्यक्तिहरू रहेछ है। साँच्चै भन्नुपर्दा हात्तीलाई ओ यो त मुसा जत्रो मात्रै रहेछ भन्नु सुहाउँदैन। कनान देशमा अनाकीहरू थिए, उनीहरूको छेउमा चाहिँ इजरायलीहरू साँच्चै भन्नुपर्दा फटेङ्ग्रा जस्तै देखिन्थे, तर परमेश्वरको शक्तिलाई कसले जान्न सक्दछ र कसले बुझ्न सकेको छ? कालेब र होशिया अर्थात् यहोशूले यो कुराहरू बुझे र उनीहरूले भन्ने, तुरुन्त गएर हामी त्यो देश कब्जा गरौँ, किनभने त्यो देश परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो देश हामी गएर कब्जा गरेर त्यो देशलाई हामी भोग गरौँ, अर्थात् त्यो देशमा हामी हाम्रो शासनहरू त्यहाँनिर हामी लदाउँ, कब्जा गरौँ। एकदम एक्साइटेड भएको छ। उनीहरूको कुरा सुनेपछि इजरायलीहरू धर्मरेपछि रन्थनिएपछि ती दुईजनाले आफ्नो कपडा च्यातेको छ। उनीहरूलाई नराम्रो लाग्यो, साह्रै नराम्रो लाग्यो त्यो कुराहरू सुनेर। इजरायलीहरू बिच्किएको देख्दाखेरि, परमप्रभुलाई इन्कार गरेको देख्दाखेरि ती दुईटा व्यक्तिहरूमा चाहिँ अन्तर्दृष्टि भएको कारणले ती परमेश्वरको विरोध गर्ने र डराउने र गनगनाउनेहरू चाहिँ 40 वर्षसम्म उजाड स्थानमा नाश नभइन्जेल उनीहरू चाहिँ ती कहिले पश्चिम कहिले दक्षिण उत्तर गर्दै नाश नमरुन्जेलसम्म उनीहरू त्यही उजाड त्यही मरुभूमिमा घुमिराख्नु पर्यो। तर उनीहरूको पुस्ताको चाहिँ त्यो दुईजना कालेब र यहोशू मात्रै प्रतिज्ञाको देश दुध र मह बग्ने आशिषको देशमा पुग्न पायो। आमेन। मैले भन्न खोजेको चाहिँ के हो भने तपाईँ हाम्रो जिन्दगीको यात्रामा कहिले धेरै गाह्रो कुरोहरू पनि आउँछ, साह्रो कुरोहरू पनि आउँछ, कठिनाइहरू आउँछ, मुटु छेड्ने बाणहरू आउँछ, अनाकीहरू जस्ता अग्ला अग्ला जित्नै नसक्ने शक्ति भएका अन्धकारको शक्तिहरू आउँछ। तर ती दुई व्यक्ति यहोशू र कालेब जस्तो तपाईसँग पनि अन्तर्दृष्टि हुनु पर्यो। तपाईँको अन्तरात्माले चाहिँ तपाईँसँग परमेश्वर छ र तपाईँको निम्ति परमेश्वर आफै लड्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले जान्नु पर्यो। आमेन। तब प्रतिज्ञाको देशमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, तब आशिष तपाईँले पाउन सक्नुहुन्छ। हामी कहिलेकाहीँ यहाँ भेला हुन्छौँ सँगै काम गर्नको निम्ति, अनि त्यहाँनिर धेरै किसिमको कुराहरू हामीले सुन्न पाउँछौँ। हाम्रो सचिव डेनी भाइलाई थाहा छ होइन, कोहीलाई गाह्रो हुन्छ, कोहीलाई साह्रो हुन्छ होइन, म सक्दिनँ भन्ने कुरोहरू हुन्छ। जिन्दगीको यात्राहरूमा पनि यस्तै हो। धेरैजनालाई चाहिँ कतिवटा कुरा चाहिँ यही इजरायलीहरूलाई जस्तै लाग्छ। ए फलानाले मलाई यो ठाउँमा लान्छु भन्यो, पिकनिक लान्छु भन्यो, दह्रो हिँडायो, भोकै हिँडायो, तिर्खै हिँडायो, खुवाएन, खुवाउँदा पनि सादा के न कामको डढेको खिलायो। धेरै किसिमको गुनासोहरू हामी गरी पठाउँदछौँ। तर एक अन्तर्दृष्टि भएको व्यक्तिले चाहिँ ती कुराहरू के हो भन्ने कुरा जान्दछ। गुनासै गुनासो छ। अहिले मैले यहाँ तपाईँहरूको माझमा 5 मिनट मात्रै वचन बेसी बोलेँ भने पनि तपाईँहरू छटपटिएर ए फलानाले बेकारमा वेस्ट गर्यो मेरो टाइम भन्नुहुन्छ। तर अब उपरान्त हामी कुरोहरूमा होइन, तर सानो कुरोहरूलाई चाहिँ सुधारेर लाने कुराहरूको प्रयत्न गरौँ। त्यसो गर्दा अवश्य आशिषले तपाईँलाई पर्खेर बसिरहेको हुँदछ। यस्तो लेखिएको छ, मानिसहरूले तिमीहरूलाई भयो भयो भइन्जेल, पोखिन्जेल, तिमीहरूको पोल्टो भरुन्जेल तिमीहरूलाई दिनेछ। जब तपाईँ परमेश्वरको वचन मान्नुहुँदछ, जब परमेश्वरको वचनलाई तपाईँ गहकिलो कुरा ठान्नुहुँदछ, अवश्य।